कलियुगको बेलामा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी।
होइन है बुढा, कति गीत गाएर बसिराखेको? घरको बारेमा केही सोच्नु छैन, गीत गाएर मात्रै बसेर हुन्छ?
होइन के भन्छ, मैले के सोचिनँ घरको बारेमा, फेरि कति कचकच गर्छ एक बिहानै।
हिँड्नु भित्र, गीत गाएर बसेछ राम्रै।
हत्तेरिका, गीत गाउन पनि दिन्न गर्थे यसले त, हैरानै पार्छ। ल भन के कुरा छ?
होइन के हो यो पारा? होइन दुईजना एकजना आउने भनेको थियो, चार चारजना आएर बसिरहेछन्। कति दिन पाल्ने हो हामीले यिनलाई? कति दिन पालिरहने?
हे तेरिका, अब भाइ हो बुहारी हो बसुन् न त, दुई चार दिन बसुन्। यो फेरि हाल्नै छुच्ची बन्छ क्या, यो कति छुच्ची हो त?
छुच्ची नबनेर के गर्नु? के खुवाएर राख्ने? पाहुना घरभरि छन्, के खुवाएर राख्ने हामीले?
अब जे छ त्यही खुवा न त, हल्ला नगरका, सुन्ला भाइले फेरि मेरो इज्जत जान्छ का।
पाहुना राख्दा चाहिँ इज्जत बढ्ने, पाहुना उ गर्दा चाहिँ इज्जत जान्छ।
हे तेरिका, बिहान बिहान कचकच गर्छ, मजाले गीत गाएर बसेको थिएँ ऊ बेलाको गीत
त्यही गीत गाएर चल्दो हो सधैँ,
गाउनु पऱ्यो नि त। भाइलाई म भन्छु यसो जाला नि त, अब कहिलेतिर जान्छन् म भन्छु भाइलाई, धेरै नगर क्या, बिहान बिहान गीत गाइरहेको थिएँ बिहान बिहान खुब।
त्यही गीतैले हुन्छ त सधैँ व्यवहार चल्छ।
अब म भाइलाई भन्छु क्या खुसुक्क, यहाँ अहिले कसैले सुने भने के भन्छ, मेरो इज्जत जान्छ, यहाँ भाइ बुहारीले सुन्न सक्छन्, चुप लाएर बस।
कहिले जान्छ त? नयाँ वर्ष मनाउन आएका दुईटा वर्ष जान आँटिसक्यो, यहीँ बसिरहेछन्, कहिले जान्छन् त? कहिले पठाउने हो? बुढा कान खोलेर सुन्नु नि एउटा कुरो, अब 4-5 दिनमा ती पाहुना गएनन् भने म त माइत गइदिन्छु।
हे तेरिका, अस्ति भर्खर माइत गएर आएको होइन र त, कति माइत जान्छ?
तिम्रा पाहुना पालेर बसिराख, 4-5 दिनको लागि भनेर आएका पाहुना कति पाल्ने हो? म त माइत गइदिन्छु, अब आफ्नो भाइहरू पालेर बसिराख्ने यहाँ।
होइन ए बुढा, यस्तो चर्को घाममा के मकै गोडिरहनु भयो? खैदिनु, म नि गोड्छु एकछिन।
होइन, म गर्छु, पर्दैन।
उता बस्दै गर्नु न, म गोड्छु नि।
होइन, दुवैजना जाऊँ न, दुःख सुख गफ गरौँ के।
होइन, यो बाबा मम्मी पनि कति कराइरहेको मर्ने बेलामा।
होइन के भन्छ यसले फेरि मर्ने बेलामा? त चाहिँ बुढो हुन्न र, त चाहिँ मर्दिन र।
कति कराइरहेछ छोरीलाई,
अब ठुलो मान्छे बात गरे ठाउँमा सानो मान्छे आउनुहुन्न भने थाहा छैन तँलाई? खालि हु गरे चुल्ठी हल्ला छ, स्कुल जानु पर्दैन तँलाई?
अब जानु पर्ला नि।
राम्ररी पढ्ने, बिहे गर्ने बेला भइसक्यो, खालि दुईटा चुल्ठीले हल्लाएर खान पुग्छ?
सम्पत्तिको नाममा एउटै कपाल छ।
यही रहेछ तेरो सम्पत्ति, सधैँ यही सम्पत्ति भन् बस। त्यहाँ बाहिर अङ्कलहरू कहाँ छन् यसो हेरेर आइज। त्यहाँ
कति गाली गरेको उमेर पुगेकी छोरीलाई।
के छ त खबर?
सँगै बसेर थाहा हुँदैन त खबर के छ?
के को थाहा हुने नि, त्यो फ्याउरी बुढाले कराएको कराई कराएको कराई एकछिन बस्न दिन्न, नोकर भन्छ। अनि बल्ल त आज लुकेर भेट्न पाइए, त्यही पनि थाहा पायो भने बर्बाद हुन्छ फेरि।
के गर्नु त नि,
त्यही त नि, आजसम्म तिम्रो मायाले गर्दा आज म यहाँ आएँ, घर ज्वाइँ बसेँ, सबै नोकर भन्छन्, हेला गर्छन्, तै पनि म सहिरहेको छु। घरमा बाबुआमा के गर्दैछ केही थाहा छैन, म त टेन्सन लागिसक्यो।
के गर्नु त, त्यस्तै छन् मेरो बुवाहरू। अब चिन्ता नगर्नु न, बुवाले 2-4 दिन पछाडि छाप्रो बनाउँछु भन्नुभएको छ। त्यहाँ सरेपछि त्यति दुःख हुन्न नि हामीलाई।
खै के थाहा, अब पहिला पनि त्यही भन्नुभएको थियो, अहिले यहाँ आएर यस्तो बिजोग छ, बिजेत भइसक्यो, मेरो लाजै मर्नु भइसक्यो।
छोरी कहाँ गई क्या अहिले थाहा हुँदैन त फेरि।
खै आउँदै होली नि।
बाबा बाबा, त्यो मैले अङ्कल आन्टीलाई चाहिँ देखेन है।
अँ अँ
त्यो दिदी र त्यो काम गर्ने मान्छे त डिलमा बसेर अङ्गलमा आएर बसिरहेको छ भने के को डिलमा भने
अँ कहाँको डिलमा भन्छ, कहाँको डिल भन्छ?
त्यो गौबारी छ नि, हो त्यो डिलमा बसेछ।
दुईजना काम गर्ने केटो र हाम्री त्यो भाइको छोरी होइन? ए शिव शिव, के देख्नु पर्यो, के सुन्नु पर्यो मेरो फुट्या कानले?
भाइ भनेर राम्रै हो त लाग्थ्यो नि भाइ भनेर। ओह नोकरसँग उता गएछ अँगालो मार्न, भाइ कहाँ गएका छन् अँगालो मार्नलाई? राम्रै मेरो घरको इज्जत भनेर राम्रै खोक्दै हिँडेको थियौ नि अघि त।
होइन अब त इज्जत जान्छ क्या मेरो, म हेर्छु क्या यो इज्जत जान्छ। यो भाइले के गरेको यो, मलाई शङ्का त लाग्थ्यो। अस्ति पनि यहाँ त्यो काम गर्ने केटो छ सुत्या थिए राति, आज फेरि हङ्गालो मारी भन्छ यसले। होइन यो काम गर्ने केटो होइन जस्तो लाग्यो मलाई, यिनीहरूको अर्कै होला नाता, मलाई त शङ्का लाग्यो। म चाहिँ अब म हेर्न गएँ। ल हिँड त छोरी, ल हिँड त।
ससुराबाले छाप्रो चाहिँ कस्तो हाल्छन्?
जस्तो हाल्यो नि के भएर हामीलाई अहिले बस्नुको लागि भयो जस्तो भयो नि भएन।
अहिले राम्रो बनाए त छुट्टै सान हुन्थ्यो हाम्रो, अनि भोलि मरेर गए सजिलो हुन्थ्यो हामीलाई।
त्यस्तो नभन्नु न, झन् जस्तो भए नि
यो केटा के गरेको छ त? ल हेर ल, के गरेको छोरी तिमी?
फ्याउरी बुढा फेरि कहाँनिर आइपुग्यो।
अहिले फ्याउरोबाट हुन्छस् त, चुप्प लाएर बस त। होइन छोरी के हो तिम्रो पारा, के गरेको नोकर छ पुरै नारेर बस्या हौ त खेदा ढिला।
केही होइन ठुलो बा, म त्यो बाटोमा हिँड्दा हिँड्दै लडेको थिएँ अनि उहाँले यहाँ उठाएर राखिदिएको।
लडेको मान्छे च्याप्प समाएर नारेर बस्या छौ त। भोलि कसैले गाउँ समाजमा देखेपछि हाम्रो पनि इज्जत जान्छ, तिम्रो बाउको पनि इज्जत जान्छ। यसरी घरमा काम गर्न राखेको नोकर छ यसरी बस्ने होइन। अनि त काम गर्न राखेको केटो के समाएर बस्यो हाम्रो छोरीलाई?
अनि बाटोमा लड्नु भयो अनि के गर्नु त नि, मैले उठाएर ल्याइदिएको।
बाटोमा लड्यो भनेर तेरो एकचोटिलाई माफी गरिदिएँ मैले छोरी तिमीलाई। र तैँले सुन, अहिले मेरो गीत सुन्छस् भने तँलाई माफी दिन्छु, मेरो एउटा गीत सुन्दैनस् भने तँलाई माफी दिन्न। ल भन के छ तेरो विचार?
फ्याउरी बुढा गीत सुन्नु परेको छैन मलाई,
गीत नसुन्ने हो त?
नसुन्ने नै हो, सुन्दिनँ म।
साँच्चै नसुन्ने हो त? अझ सुन्दैन भन्छस्? यसलाई लहर्नु पर्छ, आइज छोरी, यसलाई लहर्नु पर्छ, यसलाई त सुन्नै हुन्न। यो भागेर मात्रै बच्छु क्या, यो भागेर मात्रै बच्छु, नभइन भने म यो लट्ठे लट्ठेले यसलाई ढाडभरि र डाम बस्ने गरी सोठाउँथेँ क्या छोरी।
भेटेको भए तिमीलाई नै कुट्थ्यो होला, त्यस्तो मोटो छ उसको त हड्डी गड्डी जवानी, तिम्रो त चुरचुर भएको हड्डी।
त्यसले पनि अझै त्यो नोकरको सपोर्ट गर्छ, बाउको पो सपोर्ट गर्नुपर्छ। ल सुन छोरी, अब त्यो भागेर बच्यो, अब त्यसले मेरो गीत केही सुनेन, अब यो लट्ठी सट्ठी चाहिएन, अब त्यो भागिहाल्यो। अब तैँले भने मेरो गीत सुन क्या एउटा, सुन्छै सुन्दिनस्?
सुनिहाल्छु नि, गीत गाउनु, म नाचिदिन्छु नि।
ए त नाच्छस्। ल अब म एकदम पहिलाका मेरो त्यो जवानीका गीत गाएर सुनाउँछु क्या तँलाई। ल ल। ए प्रेमपत्र लेख्दै पात पातमा हिँड्यो कुनै बेला, ल दिँदै कतिलाई हात हातमा हिँड्यो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँड्यो कुनै बेला। ल छोरी, अब बाउ छोरी नाचियो राम्रो, अब हामी घरतिर जाउँ न त। ल होइन, ल आऊ।
मकै खन्न पर्यो। उफ, अब फेरि मकै खन्न पर्यो। बल्ल बल्ल यत्रो दिनमा आज बुढीसँग दुःख सुख गफ थिएँ, फेरि त्यो बिरालु अनुहार परेको फ्याउरी बुढा आएर लखटिहाल्यो। अब कति के गर्ने हो? अनुहार पनि पशुपतिको बाँदरको भुत्ला जस्तो छ, त्यो काउ दारी पनि, त्यही पनि गीत सुन, अरे गीत सुन, को सुन्छ कुइया गीत? त्यस्तो गीत कोही सुन्छ? काम लगाए त माया गर्ने गर्नु कहिलेकाहीँ त, उसलाई भोलि मर्न पर्दैन, कति हेप्ने हेप्नु नि।
होइन ए बुढा, तपाईँ फेरि कोदालो समात्न आइसक्नुभयो?
अब खन्न परिगयो नि, अब त्यहाँ बसेर देखाएको छ कति कराउने हो, कति गाली गर्ने हो।
के गर्नु, बिहे गर्दाको शर्त नै त्यस्तो छ, घर चाहिँ बस्छु भनेर।
सर त हो नि, अब सर भनेर अब कहिलेकाहीँ त माया गर्नु नि, फेरि हाम्रै ससुराबाले त हेप्छ, अरूले त हेपिहाल्छ नि झन्।
मैले के गर्नु त, न तपाईँको कुरा सुन्नु न उता बुवाहरूको कुरा सुन्नु, म कसको कुरा सुन्नु?
तिमीले पनि कहिलेकाहीँ त सम्झाएको हुन्छ नि।
मैले सम्झाएर भनेर केही लाग्ने भएको भए त मैले उहिले नै के के गरिसक्थेँ होला नि।
त्यही त नि, आज तिम्रो मायाले गर्दा आज यतिसम्म गरेँ, दुःख गरेँ, आज जे भने पनि सहेर बसेँ, आज जे गर्नु मायाले गर्दो रहेछ।
त्यसको लागि चाहिँ अब मलाई माफ गरिदिनु होला, म चाहेर पनि केही गर्न सक्दिनँ। जानुहोस् उता बस्नु एकछिन, म खन्छु।
अब म यस्तो सहेर बस्दिनँ, म त माइत जान्छु। राम्रै इज्जत नभएका सन्तानहरू, मै बुढीले काम गर्नुपर्ने, काम पनि कसैले केही गर्दैनन्।
राम्रै मरानी मात्रै सबै काम गर्नुपर्ने, के गरेको यो?
होइन के भुतभुताउँदैछ यो?
होइन, यस्तो यो इज्जतै नभएको सन्ताननेरी म बस्दिनँ, म त जान्छु माइत।
होइन के भएको साँच्चै त्यो डिलमा पुरा अँगालो मारेर बसेर छन् क्या तिनीहरू त, के हो रे यो?
अनि के नाटक गरेका हुन् तिनले? पाहुना आएर पनि के गरेको त्यस्तो लाज मर्नु?
त्यही त यसले झुट बोल्यो कि भनेको त यसले त साँचो बोलिदिरहेछ क्या फेरि।
मैले झुट बोल्छु त कहिले?
अनि बच्चाले कहाँको झुटो बोल्छ त बालखाले?
त्यही त अब अस्ति पनि राति म सँगै सुत्या देखाएको थिएँ, अब आज पनि अँगालो मारेर बस्या होइन। यो नोकर भन्छ, यो भाइले के गरेको अगा यो?
छर छिमेकीमा देख्न पनि लाज मर्न नि भएछ।
ल ल म सम्झाउँछु त, पिर नगर का, म सम्झाउँछु, म यो भाइलाई सम्झाउँछु। के गर्ने गाह्रो अब यो भाइको, अब यो छोरी अस्ति पनि यो नोकरसँग सुतेको थिएँ, अब आज पनि खेतको डिलान देखेको छु। अब यो कुरा भाइलाई भनौँ भने अब भाइले यो दाइको भाँडा पस्यो भनेर होला यो दाइले निकाल्नलाई यस्तो कुरो गरेको भन्ने कुरो गर्ला, यो बरु मनमै राख्ने, कसैलाई भनिदिने यो कुरो। यो होला होला पछि म आफै थाहा पाउँछु क्या। साह्रै पिर पऱ्यो हगा मलाई, कसलाई सुनाऊ यस्तो बेला।
ओ दाइ, के गर्नु भइछ?
के हो के गर्नु भइन्छ गरेर हुन्छ क्या यहाँ? बसिन्छु नि, देख्यो होइन तेरो आँखा छैन।
किन रिसाउनु भएको छ आज दाइ?
के गर्न रिसाउने हो र, रिसा होइन यस्तै त हो नि अब।
नरिसाउनुहोस् न मेरो दाइ, मेरो दाइ त कति जाति कि होइन, साह्रै जाति मेरो दाइ त। त्यही माथि टक्क चस्मा लगाउँदाखेरि त बुढेसकालमा पनि भर्खरको त ऊ जस्तो देखिने के।
अँ
अनि भाउजू कता जानुभयो? भात पाक्यो कि पाकेन?
पाक्या छ क्या, पाक्या छ खालास भात, यसलाई फेरि भातकै पिर छ।
भात त खान पर्यो नि, 2 दिन जन्मेर आएको खानाकै लागि हो।
अनि कहाँ गएर आएको थिइस् त भर्खरै? अब देख्दिनँ त फेरि अघि त छु।
यसो त्यो डाँडा काँडा हरियाली, आफू जन्मेको ठाउँ धेरै प्यारो लाग्ने के, माया लाग्ने।
अँ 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 का अँ अँ अँ
त्यो भएर यसो खेतातिर गएँ, खरबारीतिर बारीतिर सबै हेरेँ, गहुँहरू सर्लक्क उम्रिया रहेछन्, राम्रो लाग्यो।
अँ का अँ। अनि के विचार गरिस् त खेताबारीतिर गएर?
सहरमा बसेर अर्काले त्यो युरिया हालेर के के को दुनियाँदार हालेर कति खाइरहनु भनेर सोचेर म त यतैतिर एउटा छाप्रो हालेर बसेर खेती किसानी गर्ने सोचेँ।
ओहो हो छाप्रो, ल ल ठिक गरिस् भाइ, ठिक गरिस्, ल राम्रो गरिस् क्या, आफ्नै बारीमा छाप्रो हालेर बस बाबु। अब म पनि बुढो भयो, अब मैले पनि त्यो तेरो जग्गा गर्न सक्दिनँ हेर, अब तँ आफैले छाप्रो हालेर बस, राम्रो गरिस् क्या, राम्रो गरिस्, बरु के कसो गर्नुपर्छ म गर्छु क्या, तेरो लागि म खुसी बाबु, साह्रै खुसी।
खुसी हुनुहुन्छ यसमा त? अलिअलि यसो पैसाको लागि आवश्यकता परेको थियो, यसो सहयोग गर्नुहुन्छ होला नि।
पैसो फेरि पैसोको लागि फेरि अब उता बुढियासँग कुरो गर्नुपर्ने, बुढिया फेरि माइत जाने कुरो गरी हो।
बुढीलाई नभनी यसो दिनु न।
अब खुसुक्क अहिले
अहिले अहिले तत्काल होइन, अलि भोलि छाप्रो हाल्ने बेलामा यसो दिनुहोस् न, 8-10 हजार यसो दिनुहोस् न।
कति कति चाहियो? फेरि 8-10 हजार भन्छ, फेरि 8-10 हजार धेर म दिनु सक्दिनँ बाबु। तँलाई नि मेरो स्थिति थाहा, अब छोरीको फी तिर्दा तिर्दै अब कङ्गालै भइछु क्या म, अब बाँकी एउटा छोरी।
त्यस्तो हो के दाइ त साह्रै प्यारो दाइ हो कि, साह्रै राम्रो मान्छे। तपाईँलाई त यस्तो राम्रो मान्छे त मैले यो संसारमा कोही पनि देख्दैन हेर्नु, साँच्चै हो, राम्रो हुनुहुन्छ।
ल हेर ल हेर, साँच्चै हो त, म राम्रो छु त? ल
त्यो भएर दाइले मलाई 20-25 हजार भन्ने बित्तिकै त दिनुहुन्छ, कसो पो नदिनु होला।
ल ल मैले दिएँ का, ल तँलाई मैले 25,000 छैन, म तँलाई 15,000सम्म त दिएँ का।
यसो गर्नु, भित्र गएर भाउजूले के पकाउनु भएको छ यसो हेर्दै गर्नुहोस् है।
ल का ल ल ल म पैसा दिन्छु का, ल प्यारो, ल अब के गर्नु गाह्रो।
म चाहिँ साह्रै प्यारो दाइ मेरो। ल ल गाह्रो, ल लाजको मर्नुहुन्छ फेरि नभन्नु होला नि फेरि भाइले भनेको भन्नु।
ल ल भन्दिनँ का, म भन्दिनँ, चुप लाग।
अब छाप्रो बनाउने त भन्ने हो, पैसा आफ्नो गोजामा छैन, समस्या पर्ला जस्तो छ। हुन त दाइलाई प्यारो, मेरो दाइ राम्रो दाइ भनेपछि त 20-25 हजार भनेको अझै 8-10 हजार कसो पो नथप्दिला र। दाइ साह्रै जाति के, जाति त त्यस्तै हो फेउरे बुढो, तर पनि जाति जाति भनेर त भन्न त पर्यो नि। दाइलाई फकाएपछि मेरो दाइ भनेर यसो मसार मुसुर पारेपछि दाइ त मक्खै पैसा थपिदिन्छन् दाइले निश्चय। 10,000 भनेको थिएँ, 6,000 दिन्छु भनेका छन्, पक्कै 50,000 त दिन्छ। 50,000 दियो भने त घर त राम्रै बन्छ नि त, बलक लगाएर टक्क पारेर चट्ट लाएर।
होइन हौ, न घरमा केही छ न केही छ, घरमा न चामल छ न भुटुन छ। यी पाहुना कति दिन बसिराख्ने हुन्, कति दिन खुवाएर पार्नु पर्ने हो यिनका घरका पाहुनालाई मैले?
होइन हो बुढी, कति मौरी भुइँ भुनभुना त कति भुनभुनाएर बस्छ हो त।
होइन हौ, यी पाहुना कति दिन बस्ने हुन्, के खुवाएर राख्ने हो मैले? न चामल छ न भुटुन छ, के खुवाएर राख्ने हो अहिले।
यहाँ कुरो सुन क्या, यो फेरि बढी बोल्छ, यहाँ कुरो सुन। अब भाइले के भन्यो भने मैले भाइले सम्झाएर आएको थिएँ। अब दाइ अब सहरमा पनि बस्ने त्यस्तै छ, ठाउँ छैन, यतातिर कतै यसो एउटा छाप्रो साप्रो बनाएर बस्ने कुरो गरे। अब 4-5 दिनपछि यतैतिर कतै व्यवस्था गरेर बस्छु दाइ, म पनि खेती किसान गरेर खान्छु अब भन्ने कुरो गरे। अब 4 दिन चुप लाएर बस क्या त, नबोल।
4-5 दिनसम्म के खरा राख्ने तिमीले? म त सक्दिनँ, म सक्दिनँ, म त माइत जान्छु। म यो अब सक्दै सक्दिनँ, म माइत जान्छु।
कति माइत जान्छु भन्छ क्या यसले।
म त माइत, म त बस्न सक्दिनँ, म त जान्छु माइत।
ल हेर ल हेरी, आइमेको जात फेरि खत्तम, खालि रिसाएको रिसै। अब यहाँ भात पनि के गरे हो, माइत जान्छु भन्छ, ल भात पनि पका छैन। यो छोरी पनि कहिले काम गर्दिन यो। अब भाँडाहरू पनि जुठै छ, यो नोकर पनि कहाँ गएको हो, अँगालो मारेर बस्या हो भन्छ। सब काम लाउनु पर्यो क्या आज यो नोकरलाई चाहिँ। म थर्काएर आउँछु क्या यो नोकरलाई नि, अति नै भयो क्या। कुखुरा फुलरा छ यहाँ फेरि, सेतो लोकल हो कि के हो यो? पकाएर खाउँ कि काँचै खाउँ? हुँदैन, काँचै त खानु हुन्न, पकाएर खानु पर्ला। अब पकाएर चाहिँ कसले खानु देला मलाई?
के काँचै खाऊँ के पकाएर खाऊँ भनिराख्नु भएको छ तपाईँले फेरि।
अब जे पकाएर खायो नि तँलाई के भयो, म पकाएर खान्छु।
दाइ साह्रै दुध हालेको दुई मुठी चिया खान मन लाग्यो कि,
यो फेरि खालि खाने कुरा गर्छ, खालि खाने कुरा गर्छ यो।
भात त बरु एकछिनपछि खाम्ला, कस्तो तल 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 भयो त दुई मुठी चिया खानलाई।
यसलाई फेरि खालि खाने खाने भनेको छ, घरमा के छ कसो छ थाहा छैन, खानेको कुरो मात्रै गर्छ।
चिनी चियापत्ती देखाए भए त म आफै पकाउँथेँ होला।
के आफै पकाउने भन्छ, केही पनि छैन, चिनी पनि छैन, चियापत्ती पनि छैन।
एकछिन बाहिर जानुहोस् न दाइ, मैले यसो हेर्छु यतातिर के के छ। साह्रै राम्रो के मेरो दाइ।
त्यहाँ फेरि केही पनि नखाने, फेरि सबै खाएर भ्याउला हामीलाई राख्यो।
यो साडी पनि मिल्दैन, तिनका छाला कसरी त्यही सन्तानले ल्याइदिएको हो, केही गरी मिल्दैन।
क्या भयो दिदी?
माइत हिँड्न लागेको
के जाने माइत?
जाने, तिम्रा ठुला बाबुलाई जति सम्झाए पनि सम्झिन्न, gun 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 गरिरहन्छन्। तिमीहरू यहाँ बस, यहाँ बस,
होइन, अब म आए पनि थोकै दिन भइहाल्छ, अलि दिन बस।
आ बस, आफै बस यहीँ, म त माइत हिँड्न लागेको।
होइन, म केही सिकाउँला भनेर आएको।
आफै सिक्ने आफै जान्ने, बस, म त हिँडेको माइत,
गीत पनि कति गाउनु, सुन्ने पनि यहाँ कोही छैन न। यसो दारी हेर्नु पर्यो, पुरै सेतो भएछ क्या मेरो त दारी पनि, बुढो भएछु क्या म त।
म माइत हिँडेँ, अब बस्नु आफै भाइ पालेर,
होइन त साँच्चै जाने हो?
म हिँड्न लागेको माइत।
ए बुढी 4 दिन त बस्छु भने हगा, बस्न के बस, ऊ छाप्रो हालेर उता बस्छु भने हगा।
होइन, म त जान्छु, बस्दै बस्दिनँ, म त जान्छु।
मलाई कसले हेर्छ त तँ गएपछि? ए पख न पख, यहाँ यो छाप्रो हाल्छु भने हगा भाइले, पख न पख, कहाँ हिँड्यो कि?
चिनी चियापत्ती कहाँ होला? आफै पकाएर खान्थेँ म त। अनि यो बुढी पनि कहाँ गएछ?
होइन, क्या भयो?
क्या भयो क्या भयो, सबै थोक भयो, सबै थोक भयो। अब चिनी छैन चियापत्ती छैन, चिनी छैन चियापत्ती छैन, कहाँबाट मैले चिया पकाउँ? तल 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 गरेर कहाँ गइरहेको थियो यति बेरसम्म?
अब म कि क्या जानु मैले? त्यहाँबाटै होला त, कहाँ राख्यो होला?
अब कप किनम जानु मैले त्यो त मलाई थाहा भएन, कहाँ गएको त्यस बेरसम्म?
त्यहाँ पर दिदीसँग गए।
दिदी माइत के अरे दिदीले
दिदी त माइत जान लाखन् क क्या भयो?
किन जान ला अरे माइत?
अब क्या भयो, रिसाउन लाखन्?
रिसा अरे? किन रिसा अरे?
रिसाउन लागे हन्।
ओहो के भएछ फेरि दिदीलाई? केही नराम्रो त भन्ने छैन नि हामीले।
हामीले त केही भन्यौँ भने हो, अब क्या भन्नु थाहा भएन, त्यसै रिसाउन लाखन्।
अब
हामी आयो भने हो कि?
त्यस्तै हो कि ननिपाउने मानेको के ननिपाउने कटाउने ठाउँ नमिल्ने, कहाँको कहाँको मान्छेसँग बिहा गरेपछि यस्तै हो।
अब के गर्ने, अब बुढी थिए, अब बुढी पनि माइततिर हिँडी रिसाएर। अब बुढीकै लागि अब एउटा गीत गाउनु पर्यो। चिलाउनेको हलो जुवा बिलाउनेको सोइला, हिजो राति हल्ला खल्ला बुढी गएछ पहिला। ओहो पहिला त गएको होइन क्यारे, माइत चाहिँ गएको। अब आउली नि त। ल हेर, होइन कहाँ गएको थिइस् त?
मकै खन्न गएँ नि,
सबै खनेर भ्याइस् नि।
छैन बाँकी छ,
होइन तँलाई त्यति जाब एउटा सानो सुर्कोको मकै खन्न तँलाई 3 दिन लाग्छ।
गरेर देख्नु पऱ्यो नि।
के हो त त्यो मकै खन्न गएको भने आज हाम्रो यहाँ भाइकी छोरी छ पुरै अँगालो मारेर बसेको थिइस् त।
त्यस्तो होइन, कहाँ अँगालो मार्ने?
हेर केटा, यो बदमासी काम गर्दै नगर। अनि अर्को कुरा सुन, अब तेरो साउनी माइत गएको छ, अब यहाँ घरमा पनि लथालिङ्ग काम छ, मकै खनेर आइस। अब यसो भाँडासाँडा माझ्नु पर्यो, त्यहाँ भाँडाभित्र लथालिङ्ग छ।
गीत गाएर बस्नुभन्दा आफै गएर माझे भन्थ्यो नि भाँडा बुढो।
अझ बढी बोल्छ, खुरुक्क गएर भाँडा माझ्छ। त्यो कोटाली त्यता राखेर भाँडा माझ्न जा, बढी बढी बोल्दो रहेछ।
फेरि फोहोर बनाएछ। हो यो फेरि खाएको भाँडा चिया बिहानको अनुहार परेर बुढोले चिया खाएको गिलास होला पक्कै।
ओहो ज्वाइँ, तँ पनि भाँडा माझ्न लागेका?
मम्मी माझ्नु पऱ्यो नि के गर्नु,
नानी छाड छाड एकछिन, अब म माझुला क्या, अब पापै लाग्छ के गर्नु, हामीलाई त हामी त थाहा अब ज्वाइँ हुन् भने अब तिनीहरू बुझ्दैन, म माझुला, छाड छाड।
अहिले देख्यो नि कराउँछ मम्मी फेरि।
होइन कराउँदैन, म छँदै
त्यो फेरि बुढा करा करा गर्छ खालि।
होइन छाड्नु।
ल ल मम्मी ल।
के गर्नु है अब, हामीलाई हामी त थाहा अब तिनीहरू बुझ्दैन, अब के गर्नु, ज्वाइँ के दुःख पापै लाग्ने हो हामी त, के गर्नु अब यस्तै छ।
ओहो ओहो, गर्मी पनि के साह्रो गर्मी हो यो वैशाखको महिना, फेरि यति घाम चर्किन्छ, साह्रै गर्मी, भत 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 जिउ पोल्छ, साह्रै गर्मी हो, के गर्नु
बाउ बाउ, तपाईँले नोकरलाई काम भाँडा माझ्न लगाएको होइन?
हो त।
आन्टीले भाँडा माझिरहेछ, नोकर त आनन्दले सुतिरहेछ।
होइन के भन्छ फेरि, को सुत्यो?
नोकर।
ल हेर यसले फेरि के, ल म हेरेर आउँछु त, यहीँ बस है त। ल
मेरो ज्वाइँले पनि साह्रै दुःख पायो।
होइन बुहारी, होइन तिमीले पो भाँडा माझ्दैछौ त, मैले त त्यो काम गर्ने केटालाई भाँडा माझ्न लगाएको थिएँ त, तिमी पो माझ्दैछौ त मजाले।
के गर्नु हो त ज्वाइँ?
होइन के ज्वाइँ भन्छ नि
नाइ नाइ, त्यो काम गर्ने केटा अब पर उहाँ खेत खन्न गएको, अब गलिकन आयो होला भनिकन यहाँ एकछिन माझिदिउँ भनिकन।
हो? अनि काम गर्ने केटो घरमा राखेपछि अनि तिमी किन दुःख गर्नु पर्यो त? ल छोड त्यो त्यसैले काम गर्छ, अनि तिमी फेरि के बोल्छौ के बोल्छौ क्या, म त केही बुझ्दिनँ तिम्रो भाषा। जो भाइले पनि कस्तो बिहे गरे हो, कहाँ बिहे गरे हो, बुहारीले पनि के के बोल्छिन् बोल्छिन्, मलाई केही बुझ्दिनँ।
क्या भन्दान् क्या भन्दाखन्, मेरो भाषा कोही बुझ्दैन भन्दा कसरी बुझ्दैन हुन्न, यहाँका पो कह बोल्दाखन् रे जम्मा, अचम्मै लाग्दो म कि त बुझ्दै बुझ्दैन भन्दा भने क्या हो क्या हो।
ओहो हरे शिव, मैले के देख्न पर्या हो? कहिले बारीका डिलमा नारेर बस्या हन्, कहिले सुतिएको हुन्छन्, होइन के देख्न पर्या हो मैले, यो बुझ्नै सकिनँ। उफ,